नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई यो लिली देख्नुहुँदैछ हजुरहरूले है, यसको नाम चाहिँ क्रिम लिली भन्छ है यसलाई। र यसैको विषयमा आज हजुरहरूसँग मैले कस्तो प्रकारको केयर गर्छु भन्ने कुरोहरू चाहिँ आज हजुरहरूमा चाहिँ बताउन गइरहेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र छेउको बेल आइकन पनि बजाइदिनु होला। अनि हजुरहरूले मेरो भिडियो अन्तसम्म हेरिदिनु होला र मात्रै हजुरहरूले मेरो बताएको कुरोहरू बुझ्नुहुन्छ। र आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र हजुरहरूले यहाँ देख्नुहुँदैछ यो क्रिम लिलीको बल्ब चाहिँ यस्तो प्रकारको हुन्छ। यहाँ हेर्नुहोस्, यो म्याच्योर भएको बल्ब हो यो भित्रको चाहिँ। अनि यसबाट नै सानो सानो बेबीहरू पनि आउँदैछ, बेबी बल्ब्सहरू पनि छ है। यो साल चाहिँ हुँदैन, अब अर्को साल चाहिँ हुन्छ है। यसले गर्दा पुरा थुप्रो हुन्छ र हामीले चाहिँ मल्टिप्लाई गर्नुपर्छ है, भाग गर्दै अरू पटमा पनि हामीले हाल्नु तयार पार्न सक्छौँ। र अनि हेर्नुहोस्, यो कपिलाहरू पनि लागिसकेको छ है। र बड्सहरू पनि ज्यादासम्म धेरै मात्रामा बड्सहरू लागेको छ। र यसको चाहिँ एउटै स्टिक मजाले लामो भएर एउटा स्टिक निस्किन्छ है। र यो स्टिकबाट चाहिँ यहाँ माथि देख्नुभयो फ्लावर, यो स्टिकबाट 8वटा 9वटा है, कसैमा त 12वटा गरेर पनि यो फ्लावर हुन्छ। र हामीले चाहिँ फ्लावर चाहिँ टिप्यौँ भनेदेखिको चाहिँ त्यो कपिला अझै धेरै नै कपिलाहरू त्यसबाट नै फेरि आउने गर्छ। र यहाँ हेर्नुहोस्, यी फ्लावर है कस्तो सुन्दर लाग्छ है, एकदमै राम्रो छ। अनि बेसी त अरूभन्दा पनि सेन्ट यसको है एकदमै गन्ध सुगन्ध एकदम राम्रो छ, सेन्ट एकदम राम्रो मकमक खालको सेन्ट आउँछ, एकदमै गन्ध यसको राम्रो छ है। र यो चाहिँ हामीले पटमा राख्दा पनि हुन्छ र पटमा भन्दा पनि ज्यादा चाहिँ मलाई यसलाई फुल ग्राउन्डमा है, जस्तो बारीहरूतिर हाम्रो यो आँगनको यो अलिकति भए पनि हाम्रो जमिनहरू हुन्छ नि क्या साइडमा, हो त्यस्तोहरूतिर एकदमै राम्रो देख्छ। किनभने यसले चाहिँ लगायो भने चाहिँ ग्राउन्ड चाहिँ एकदम कभर गर्ने खालको प्लान्ट हो यो है। र हुन त हामीले एकदमै अब जमिनहरू छैन भन्दाखेरि भने त हामीले पटमा लाउन पनि सक्छौँ है। र मैले पनि लगाएको छु, पटमा पनि लगाएको छु। र यो चाहिँ मेरो बारीको साइड, घरको पछाडिको साइडमा छ। हेर्नुहोस् यी यति मजाले है, केही केयर गर्नु पर्दैन। हामीले जमिनमा राख्यौँ भने चाहिँ, लगायौँ भने चाहिँ है आफूले नै उसले हावा पानी घाम सबै नै पाइहाल्छ है, त्यति केही केयर गर्नु पर्दैन। र हामीले गमलामा हालेको छौँ भनेदेखिको चाहिँ केयर गर्नु पर्यो। र गमलामा सोइल चाहिँ तयार पार्नु पर्यो। हामीले गार्डन सोइल एक भाग लिन्छु है, मैले गार्डन सोइल एक भाग लिन्छु, अनि गोबरको खाद है, अनि सबभन्दा बेसी चाहिँ वेल ड्रेन बनाउनुको लागि चाहिँ हामीले बलुवा चाहिँ हाल्नै पर्छ, सेन्ट हाल्नै पर्छ है। र कम्पोस्ट मिलाउनुहोस् अनि पत्ताको खाद यति मिक्स गरिवरी चाहिँ मैले चाहिँ गमलामा चाहिँ तयार पार्छु है। जसमा कि यो बल्बवाला प्लान्ट हो र चाहिँ पानी हामीले रहनु दिनु भएन बल्बमा, जसमा कि ड्रेनेज होल चाहिँ एकदमै राम्रो बनाउनुपर्छ हामीले। र त्यसो गऱ्यौँ भनेदेखि हामीले गमलामा पनि एकदमै राख्न सक्छौँ है, गमलामा पनि एकदमै राम्रो हुन्छ। र अहिले मैले यहाँ बारीमा आएर चाहिँ हेर्नुहोस्, यहाँ फ्लावरहरू यहाँ हार्भेस्ट पनि गरिसकेको छु र कति कपिलाहरू छ, अब फेरि त्यो पनि फेरि पनि स्टार्ट हुन्छ है। र घाम भन्नुपर्दा अब अहिलेको त त्यति है रेनी सिजन छ, घाम त्यति लाग्दैन। यसलाई खुलै एरियामा राखिदियो भने पनि, जस्तो आसमान खुलै कसैमा नराख्नुहोस्, ग्रिन नेटमा पनि राख्नु पर्दैन, बाहिर राखिदियो भने पनि फ्लावर हुन्छ यसको, एकदमै केही असुविस्ता पर्दैन यसलाई। यति हो, गमलामा हो भने चाहिँ ड्रेनेज होल चाहिँ एकदमै राम्रो बनाइदिनुहोस् है, त्यति, जसमा कि पानी अड्क्यो भने चाहिँ बल्ब फुल्छ, यति मात्रै। सोइल तयार पार्दा चाहिँ निमखली र यो साफ अलिकति मिसाउनुहोस् है। कोही कोही बेला किराहरू लाग्छ है, गमलामा चाहिँ किराहरू लाग्छ र त्यसले गर्दाखेरि साफ र निमखली मिसाएर चाहिँ सोइल तयार पार्यो भने एकदमै राम्रो हुन्छ। र यति नै थियो है आजको भिडियो। हजुरहरूलाई यो क्रिम लिलीको विषयमा हजुरहरूलाई बताउन सकेँ है। र हजुरहरूलाई आजको मेरो यो जानकारी के कस्तो लाग्यो है, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।